Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
A tribute, a historic tribute ceremony in Nepal. अब किङ लन्चमा गरेको छ मिस्टर किङ आजदेखि महानायक राजेश हमालज्यू र सम्भुजित श्रद्धेय सम्भुजित बास्कोटा दाईज्यू, मिलन मोक्तान दाई, हेमरालजी, दशरथजी, रबि ओड दाई, सम्पूर्णलाई न्यानो अभिवादन छ। र जुन यो आजको कार्यक्रम उहाँहरूले ठ्याक्कै डेट फिक्स नगरे तापनि एउटा यो महान कार्यको लागि म स्वागत गर्न चाहन्छु। र इन्डियाको अमिताभ बच्चन नभनौँ, मैले जहिले पनि साउथ एसियन स्टार भन्छु म, पर्फेक्ट कमाल पनि भन्छु म। नेपालमा गर्न आँटेको यो प्रथम एउटा ट्रिब्युट अत्यन्त सराहनीय छ र त्यो कदमको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ राजेश हमालसँग जोडिने चलचित्र साथी थियो होइन, आफ्नो बिरामी अग्नि परीक्षा थियो र त्यो जोड्ने काम श्रद्धेय सम्भुजित बास्कोटा दाइले नै गर्नुभएको थियो। अग्नि परीक्षा कतै शीत पर्यो कि ठुलो माथि आज भोलको गीतबाट मेरो चलचित्र गायन यात्रा राजेश हमाल म्युजिकसँग भयो। हुँदाहुँदै त्यसपछि हामीले धेरै चलचित्रहरू साथी, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न जस्तो नायक, चलचित्र नायक कालो कालो कपालैमा, चाँदनीको यो रातै रमाइलो, यो साँझै रमाइलो, युगदेखि युगसम्म टुको, न कुनै बन्धन, त्यो गीत त उहाँको सबैभन्दा फेभरेट गीतमध्ये पर्छ र उहाँको इन्गेजमेन्ट डेमा तपाईँहरूलाई नै बोलाएर हामीले त्यो गीत प्रस्तुत पनि गरेका थियौँ। मधु म्यामलाई औँठी दिँदा दिँदै उहाँको बेस्ट गीत, उहाँको बेस्ट जिन्दगीको बेस्ट क्षण र नकुनै बन्धनदेखि ल्याएर मैले अघि कमेडी सो पनि हुन्छ भन्नुभयो, उहाँले यति कमेडी मैले उहाँको गरेको छु। छविलाल कन्जुस छैन, चण्डालको आइया बाबा आइया बाबा मरे म त लौ, उल्काको दशामा परे म त लौ भन्ने यति कमेडी गर्नुभएको छ। धेरै पत्रकार मित्रहरू त अहिले नयाँ पनि हुनुहुन्छ। चण्डाल चलचित्र हेर्नु भएको छ भने उहाँको कमेडियन छविलाल कन्जुस छैन भन्ने चलचित्रमा मैले त्यो गीतहरू गाउँदा अघि अमिताभ बच्चनै भन्नुभयो, मैले पनि फेरि सहर्ष स्वीकार गरेँ कि हो एक्टिङको लागि भर्सेटाइल, रोमान्टिक, रिसा, एङ्ग्री यङ म्यान भन्छ फिल्मी भाषामा एङ्ग्री, र कमेडी, किसानकोमा या त हाम्रो देशमा विविध जात जातिहरू छौँ, त्यो जात जाति पनि अति शिल्पी जातिहरूको पनि रोल गर्नुभएको व्यक्तिसँग आज यसरी एउटै स्टेज सेयर गर्नु पाउँदा अत्यन्त खुसी छु। र तपाईँहरूलाई सेयर गर्न पनि चाहन्छु, मेरा चलचित्रका 99% उहाँसँग गाएको छु, चाहे त्यो राजनीतिसँग सम्बन्धित चलचित्र 10 गजाको होस् या चलचित्र राजनीति नै होस्, मैले उहाँसँग सहकार्य गरेको चलचित्रहरू धेरै चलचित्रहरू छन् उहाँसँग काम गरेको, र ऐतिहासिक चलचित्र बसन्तीमा पनि उहाँसँग काम गरेको थिएँ र त्यो काम दिलाइदिए बापत आज म बर्थडे बोय भन्छु म, खास दाजुभन्दा पनि आज बर्थडे बोय भर्खर 17 वर्ष पुग्नुभएका श्रद्धेय दाजु सम्भुजित बास्कोटालाई many many happy returns day भन्न चाहन्छु। यसरी नै जुगौँ जुग बाँच्नुहोस्, नेपाली गीत सङ्गीतलाई यसरी नै योगदान गर्दै जानुहोस्। तपाईँले चालेको त्यो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। मैले कोसिस मात्र भने, किनभने जसले त्यो ठुलो पहिले अगाडि पाइला चाल्छ, त्योभन्दा म पाइला चाल्छु अगाडि भन्नु त्यो मूर्खता बाहेक केही पनि हुँदैन। नत्र भने आज म सगरमाथा चढेको भए मैले नै चढेको भन्न मिल्थ्यो। त्यो मूर्खता हो, त्यो मिथ हो, त्यो भ्रम हो। त्यो कारणले नेपाल संसारको सबैभन्दा अग्लो सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ शेर्पा नै हो। त्यो कारणले उहाँले नेपाली गीत सङ्गीतमा देखाउनु भएको पहिलो पाइलालाई हामीहरू पछ्याउने कोसिस गर्छौँ। यो सङ्गीत अनवरत यात्रा हो, यो कहिल्यै टुङ्गिने छैन। यहाँहरूलाई बताउन चाहन्छु, 2 दिन अगाडि समेत त श्रद्धेय दाजु फतेमान दाई हामीसँग अब तिमीहरूसँग प्रोग्राममा जान्छु, तिमीसँगै फेरि बस्छु खान्छु भन्नुहुन्थ्यो, तर मृत्यु शाश्वत सत्य छ। तरै पनि त्यही साहसका साथ हामीहरू पनि काम गर्न उहाँकै पथमा हिँड्छौँ।
हामीहरू एक सास एक मुठी सास रहन्छ नेपाली गीत, नेपाली चलचित्र गीतलाई टेवा दिँदै रहनेछु र उहाँ जस्तो महान व्यक्तित्वसँग यसरी जोडिनु पाउँदा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि जोडिन पाऊँ, फेरि पनि यसरी सहकार्य गर्न पाऊँ। हामीहरूले उहाँसँग नेपाली गीत सङ्गीत नै पर्फर्म नभएको ठाउँ अस्ट्रेलियाको तास्मानिया र एडलेडमा पनि पर्फर्म गर्ने मौका पायौँ। धेरै नेपाली कलाकारहरू कम जाने खेलेर आसाम, नागाल्यान्ड गयौँ र नागाल्यान्डको नागाल्यान्डवासी भाषीहरू नागा मित्रहरूबाट समाजबाट पनि उहाँलाई सम्मान गरेको देख्दा मलाई मेरो छाती गर्वले ठुलो विशाल छाती भयो, आकाश जस्तो भयो। किनकि हामीहरू विदेश गइसकेपछि धेरै विदेशी भाषीहरूले विदेशीहरूले हामीलाई चिन्दैन, तर हामीहरू चाहिँ विदेशी कलाकारहरू धेरै चिन्छौँ, जस्तो चाइनाको चिन्छौँ, हलिउडको चिन्छौँ, इन्डियाको चिन्छौँ, तामिलको चिन्छौँ, तर नेपाली कलाकार एउटा मात्र व्यक्तित्व थियो राजेश हमाल, जहाँ अरू भाषीले पनि चिन्छन् र श्रद्धा गर्दा चाहिँ मेरो गर्वले छाती फुल्यो। उहाँसँग अझै काम गर्ने छ। यो डेट तोकेपछि मलाई लाग्छ मैले गाएका हिट हिट गीतहरू प्रस्तुत गर्नेछु। तर अफसोस वैशाख भन्नुभयो, म वैशाखदेखि वर्ल्ड टुर, मेरो इजरायलबाट वैशाख 1 गतेबाट वर्ल्ड टुर हुँदैछ डिसेम्बर सेप्टेम्बरसम्म सायद। तर कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्बन्धित सरलाई फेरि पनि ह्याप्पी बर्थडे र यो कार्यक्रममा बोलाइदिनु भएकोमा आयोजक टिम र यहीसँगै सम्बन्धित राय समाजज्यूप्रति हार्दिक नमन गर्दछु।
म चाहिँ अहिले सबैजनाले एउटा साथ सपोर्ट माया दिएर नेपाल आइडल एउटा साङ्गीतिक क्षेत्रमा केही आफ्नो कला लिएर अगाडि बढ्ने प्रक्रियामा छु। सबैजनाको एउटा यो म्युजिक इन्डस्ट्रीलाई एउटा नयाँ केही टेस्ट दिने प्रयास रहेको छ। साथै म अब मैले आज चाहिँ ट्रिब्युटमा म आउनुको कारण भन्दा एकदमै सानो छँदाखेरि हामी जुन तारा अनि देउता गाउँले मुभीहरू हेर्थ्यौँ होइन, एकदमै घरबाट भागेर घरको मान्छेहरूले अब त्यतिखेर अब हामीहरू उता चाहिँ अब एकदमै टिभी नहुने होइन, पुरा भिसिआर चल्थ्यो त्यो जमानामा चाहिँ। एकदमै त्यतिखेर एकदमै एउटा क्रेज मुभीको, हामी सानै एकदमै सानो सानो थियौँ। हामीभन्दा अगाडि दाईहरू हुनुहुन्थ्यो, उहाँको पछि पछि लागेर राति यो मुभीहरू हेर्न जान्थ्यौँ। हाम्रो राजेश दाईको नै भनौँ अब होइन, उहाँ एकदमै यङ हुनुहुन्छ। सो म चाहिँ यो ट्रिब्युटमा चाहिँ यसरी संलग्न हुन पाउँदा चाहिँ एकदमै खुसी छु, किनभने एउटा यो जुन कलाकारिताको एउटा हिस्ट्रीमा चाहिँ सबैजना अग्रजहरू हुनुहुन्छ। एउटा म जुन चाहिँ एउटा सिकारु छु, सिकिरहेको छु अहिले पनि सबै उहाँहरूकै गीतहरू, उहाँहरूकै कम्पोजिसनहरू, उहाँहरूले गर्नुभएको मुभीमा कामहरू, उहाँहरूकै स्रष्टाहरूकै गीतहरू गाएर नै एउटा आफूलाई अहिले इस्टाब्लिस गर्ने अवसर पाएको छौँ। यसमा चाहिँ ट्रिब्युटमा चाहिँ राजेश दाईको चाहिँ एउटा भनौँ जुन किसिमको एउटा सुरुदेखि अहिलेसम्मको जुन एउटा स्टारडम छ भनौँ, सुरुमा देख्दाखेरि र अहिले देख्दाखेरि पनि एउटा अझै केही सिक्न, केही गर्न, अझै उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइदिएको भए भन्ने एउटा आशा अझै पनि छ मनमा। किनभने उहाँले गर्नुभएको जुन आफ्नो मेन्टेन छ, धेरै कलाकारहरू जुन एउटा लेभलमा गइसक्यो भने एउटा लेभलमा जानुहुन्छ। सो उहाँको जुन एउटा आफूलाई प्रेजेन्ट गर्ने तरिकादेखि लिएर उहाँबाट एकदमै एउटा ग्रेट फ्यान भनौँ होइन, अब सबैजना फ्यान हुनुहुन्छ होला, तर म चाहिँ उहाँहरूभन्दा केही एकदम अगाडि छु जस्तो लाग्छ मलाई है। धेरै फलो गर्छु म उहाँलाई, उहाँको एडभाइसहरू, उहाँको एउटा बोल्ने तरिकादेखि लिएर एउटा क्विज प्रोग्रामदेखि लिएर सबै प्रोग्रामहरू हेर्थेँ। सबैभन्दा त सबै कुराहरू एकदम बोल्ने तरिका पनि एउटा सानो छँदा उतातिर सानो गाउँमा होइन डान्स सिकाउँदाखेरि पनि उहाँहरूको गीतहरूमा धेरै डान्स सिकाइयो, सिके, गरियो भनौँ, यसरी हुर्किएँ म।
एउटा त्यो जेनेरेसनसँग आज यहाँ आएर बस्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you भन्न चाहन्छु साधना कला केन्द्र एन्ड लाइभ नेपाललाई, अनि thank you Nepal idol टिमलाई पनि भन्न चाहन्छु, किनभने उहाँहरूको थ्रुबाट म चिनिने अवसर पाएको छु तपाईँहरू समक्ष। यही भन्न चाहन्छु। अनि हाम्रो सम्भुजित सरलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। आजको चाहिँ बर्थडे बोय भन्न चाहन्छु। अनि thank you so much, thank you.
Thank you रबि ओड भाइ। र एउटा अर्को खुसीको कुरा के हो भने सम्भुजित दाईको मात्र होइन, आज रबि ओडको पनि ह्याप्पी बर्थडे रहेछ, मैले भर्खरै थाहा पाएँ। वास्तवमा एउटा अग्रज व्यक्तित्व र अहिलेको युवा पुस्ता दुईजनाको बर्थडे एकै दिन परेको छ। एकदम ताली चाहिँ बजाइदियो जस्तो लाग्यो कि जे भए पनि। अनि रमाइलो के हुँदो रहेछ भने बोय भन्दाखेरि है, बर्थडे बोय भन्दाखेरि चाहिँ रमाइलो हुन्छ। Thank you दाइ, अ पार्ट अफ जोक। अब म आफ्नो राजेश हमालजीसँग आफ्नो सामिप्यता र केही कुराहरू राखिदिनु हुनका लागि गायक एम बरालज्यूलाई आग्रह गर्दछु, वरिष्ठ गायक एम बराल।
छोटकरीमा मात्रै बोलौँ होला, कार्यक्रम धेरै लामो होला। महानायक राजेश हमालज्यू, वरिष्ठ सङ्गीतकार मेरो गुरु आदरणीय सम्भुजित बास्कोटाज्यू, रवि भाइ, त्यस्तै मित्र राजेश पालजी, सुब्रत मेरो साथी, मिलन दाई, सबैलाई म नमन गर्न चाहन्छु, पत्रकार साथीलाई नमन गर्न चाहन्छु। विशेष गरी यो ऐतिहासिक प्रोग्राम हुँदैछ, यो कार्यक्रममा मेरो पनि सहभागिता हुनेछ पक्कै पनि। र मैले सुरुवातका दिनहरूमा शम्भु सरलाई थाहा छ, जुन फिल्म मैले छोरी बुहारीबाट मैले सुरु गरेको थिएँ, मेरो चलचित्र उद्योगमा मैले जुन पार्श्व गायन, त्यो पार्श्व गायनको गीतहरू पनि म प्रस्तुत गर्नेछु। सिमाना नै लाग्छ, सिमाना र छोरी बुहारीबाट मैले सुरुवात गरेको हुँ। त्यसको लागि म वरिष्ठ सङ्गीतकार सम्भुजित बास्कोटालाई म एकदमै धन्यवाद दिन चाहन्छु। र ढिलो नगरिकन तपाईँहरूलाई यो कार्यक्रम एकदमै ट्रिब्युट प्रोग्राम हो। उहाँले जुन नेपाली इन्डस्ट्रीमा जुन एउटा ऐतिहासिक एउटा छाप छोड्न सक्नुभएको छ, त्यो कुराहरू लाइभ त्यहाँ देख्न सक्नुहुनेछ। र हामीले राष्ट्रिय स्तरको कलाकारहरूदेखि लिएर दाइले अघि भन्नुभयो अन्तर्राष्ट्रिय स्तरको इन्डियाबाट पनि कोही कलाकारहरू आउँदै हुनुहुँदछ र सबैको एउटा तर्फबाट सहभागितामा यो ठुलो एउटा उत्सव, म भन्छु यो उत्सव हो, यो उत्सव हामी पक्कै पनि मनाउनेछौँ। र एक टुक्रा यो कार्यक्रमको शुभकामनासहित सानो तपाईँहरूले चलचित्र अल्लारेमा एउटा गीत, जुन गीतले एउटा इतिहास रच्न सक्यो, जुन गीतले विदाउट ग्लिसरिन राजेश हमालले अभिनय गर्नुभयो, रोएर चाहिँ उहाँले अभिनय गर्नुभएको छ भनेर धेरै पत्र पत्रिकामा पनि यो प्रसार प्रसार भएको थियो। सानो एक टुक्रा उहाँको सम्मानसहित र शम्भु सरको आज बर्थडेको लागि पनि विशेष गरी happy birthday to you sir, टुक्रा सुनाउन चाहन्छु। मायाले यसरी मार्यो, लौननी भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई। Thank you so much, धन्यवाद, thank you.
वास्तवमा यो गीत त्यति बेला गीताञ्जली कार्यक्रममा बज्दाखेरि साह्रै फरमाइस आउँथ्यो, साह्रै निकै बज्थ्यो, हामीलाई पनि याद छ त्यति बेलाको कुराहरू। र राजेश दाईको अभिनय र एम बरालको स्वर अनि सम्भुजित दाईको सङ्गीतको यो त्रिवेणीले साह्रै तहल्कै भिजेको थियो। र यो सम्झना दिलाइदिनु भयो एम बरालज्यूलाई धेरै धेरै धन्यवाद छ। र यसलाई पछि अर्केस्ट्रा सहित लाइभ हामी सुन्नेछौँ tribute to mega star Rajesh Hamal कार्यक्रममा। र अब म आफ्नो शुभेच्छा र राजेश हमालजीसँगको सामिप्यता यावत कुराहरू र कार्यक्रमको बारेमा आफ्नो पनि केही धारणा राखिदिनु हुन म आजका बर्थडे बोय, वरिष्ठ बर्थडे बोय भन्छु, सम्भुजित बास्कोटा दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई, पत्रकार साथीहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई मेरो अभिवादन छ। यो ट्रिब्युट मेरो मित्र राजेश हमाल, अब अलिकति उमेरले फरक छौँ हामी, ऊ अलिक कान्छो छ, म जेठो छु। कुरा खोलिदिउँ, त्यो लुकाउनु हुन्न, ठट्टा गर्नु भएन। 6 वर्षको बालक राजेश पायल पनि हुन्छ। मलाई 17 वर्ष पनि हिसाबको बेला 6 वर्ष पर्दो रहेछ ठ्याक्कै। मेन कुरा यो कार्यक्रम कुन सिलसिलामा हुँदैछ भन्ने कुरामा म जान चाहन्छु। र सर्वप्रथम त यो जसले यो कार्यक्रमको सोच ल्यायो, जसले यो कार्यक्रम गर्ने खोज्यो, त्यो व्यक्तिलाई, व्यक्तित्वहरू जो हुनुहुन्छ, मलाई लाग्छ साधारण कलाखण्डबाट मिलन मोक्तानजी, हाम्रो भाइ दशरथ भाइ, उहाँको यो इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। उहाँले जुन कुरा सोच्नु भएको छ, एउटा यो देशैले सोध्नु, देशबाटै सोध्नुपर्ने कुरा हो, तर पनि देशमा रहेको कुनै सङ्घ संस्थाले सोद्धाखेरि पनि यो ठुलो कुरा हो। र राजेशको बारेमा मैले कुरा गर्दाखेरि मैले राजेशलाई चिन्दा पहिला राजु थियो, मेरो साथी राजु हो, राजु भनेर बोलाउँथेँ मैले राजेशलाई। र राजेश म महाराजगञ्ज बस्थेँ, ऊ कपुरधारामा बस्थ्यो र ऊ सेन्ट जेम्समा पढ्थ्यो, भानुभक्त स्कुलमा पढ्थे। हामी सँगसँगै भेटघाट हुन्थ्यो, धेरै हाम्रो आत्मीयता थियो। पहिला पहिला हामी गाउने, रमाउने, खेल्ने जे पनि गर्थ्यौँ। धेरै त्यता उलपट्याङ कुरा त धेरै छन् पनि, राम्रा कुरा, सहज कुरा पनि छन्, रमाइला दिनहरू पनि छन्। त्यसपछि अचानक राजेश पनि कता गयो, म पनि कता गएँ। एक दिन मेरो हातमा, म ग्रुप 3 भन्ने स्टुडियोमा एउटा डाइरेक्टरको रूपमा काम गर्थेँ। 2000 भनौँ 41 पछिको कुरा हो यो, 44 कुरा हो। त्यहाँ मलाई एउटा एल्बम मेरो हातमा आयो र म त्यो बेला म्युजिक भिडियो सुरु गर्थेँ। सङ्गीत सङ्गम भन्ने कार्यक्रमबाट धेरै म्युजिक भिडियोहरू सुरु गरिरहेको थिएँ। अनि मलाई म्युजिक भिडियोलाई मलाई कलाकार चाहियो भनेको थिएँ। मैले चट्ट मलाई एउटा एल्बम आयो, यसो हेरेको राजेशको फोटो मैले देखेँ त्यहाँनिर, एकदम ह्यान्डसम, आफ्नो साथी तन्नेरी भएको एकदम स्टार जस्तो लाग्ने। त्यो बेला मिथुन चक्रवर्ती, मिथुन चक्रवर्ती पनि भन्थ्यो राजेशलाई, होइन। ओहो ल राजेश त गजब भएछ भनेर म खुसी लाग्यो मलाई। र हामी धेरै छुटिसकेका थियौँ, धेरै वर्ष हाम्रो गायब थियो। जुन बखत म रेडियो नेपालमा आफ्नो स्ट्रगल गरेर आफ्नो सुगम सङ्गीतको एउटा हिस्ट्रीलाई बनाउँदै आएको थिएँ, धेरै गीतहरू रेडियो नेपालमा गरेका थिएँ र चलचित्रमा मेरो स्टार्टिङ चाहिँ 41 सालमा भएको हो। र त्यसपछि त्यो फोटो हेरेपछि मैले धेरै एल्बम बसन्त चौधरीजीको त्यो स्टुडियो हो, उहाँलाई भने यो राजेश यस्तो ह्यान्डसम छ, यसो हाम्रो यहाँ गर्दाखेरि धेरै कार्यक्रम उसमा मोडलिङमा ल्याउनुपर्छ भन्ने कुरा सोधा भयो। र यत्तिकैमा त्यो एल्बम मेरै मसँग एउटा ब्रिफकेसमा पनि थियो र हामी चाहिँ पछि चलचित्र युगदेखि युगको सङ्गीत मेरो हातमा आयो। र त्यो सङ्गीत गर्ने क्रममा म जाने बम्बईको जाने क्रममा प्लेनमा थिएँ। त्यसका निर्माता एउटा कुबेर सर र छविराज ओझा दुईजना हुनुहुन्थ्यो र त्यसका डाइरेक्टर दीपक रायमाझी, अवश्य उहाँलाई हामीले आज स्मरण गर्नुपर्छ, राजेशको मामा पनि हुनुहुन्छ। र त्यो फिल्मको सिलसिलामा बम्बई जाँदै थिएँ र प्लेनमा बसेको बेलामा मैले छविराज ओझालाई भने हिरो को छ चलचित्र हामीले निर्णय गरेका छैन, कोही कोही हुनसक्छ अनि निर्णय भएको छैन भने। अनि मैले छविलाई के भने भने, छवि एउटा कुरा म एउटा फोटो देखाउँछु हेर कस्तो लाग्छ भने मैले चट्ट ब्रिफकेस खोलेर एउटा त्यही फोटो राजेशको फोटो देखाएँ छविलाई। छविले के भन्यो भने यो त मिथुन चक्रवर्ती होइन दाइ भन्यो मलाई एकैचोटि। होइन, ऊ राजेश हमाल भनेको उही हो भनेपछि, ए राजेश हमाल दाइ कस्तो ह्यान्डसम गजब रहेछ भन्यो। तिम्रो फिल्ममा जुन म सङ्गीत गर्दैछु त्यो फिल्मको गीतमा सुहाउने हिरो उही हो, अरू सुहाउँदैन। सायद त्यो बेला पहिला कसैलाई वचन बाचा दिए भए उनीहरूले मलाई पछि गाली पनि गरे होला आफ्नो ठाउँमा त, तर मैले जबरजस्ती त्यो गजब छ भनेपछि हामी गएर बम्बईमा रेकर्डिङ हुन थाल्यो। हामीले ड्यानी डेन्जोङपालाई पनि त्यो फोटो देखायो, ड्यानीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। ड्यानीले एप्रिसिएट गर्नु भनेको पनि एउटा हाम्रो सिनियर, मोस्ट सिनियर बलिउडको एक्टर हुनुहुन्छ, राम्रो भन्नुभयो। त्यसपछि गएर अर्को के अरे त्यो पिक्चरको त्यहाँ धेरै हामीले रेकर्डिङ गर्ने बेलामा कलाकारलाई छविले देखाए, सबैले देखाए, सबैतिर राजेशको एप्रिसिएट भयो। उहाँको अर्को त्यसको चाहिँ डान्स डाइरेक्टर मामा हुनुहुन्छ बसन्तजङ रायमाझी, उहाँले पनि धेरै मन पराउनु भयो र पछि गएर लास्टमा गएर कि राजेश हमाल त्यो फिल्मको हिरो हुनुभयो, नायक हुनुभयो। र मलाई पनि सबभन्दा खुसी के लाग्यो भने बाल सखा भनौँ खेलेको, तर त्यसमाथि ऊ हिरो भएर आएको, त्यो जतिको मलाई आनन्दको पल कुनै पनि थिएन। र त्यसको ठ्याक कटिङ त्यो चलचित्रको प्रिमियर सो रञ्जना हलमा भएको थियो, राज पनि थियो। त्यो फिल्म हेर्दाखेरि मैले गीतको मलाई कुनै पनि ऊ भएन त्यो गीत, किनभने त्योभन्दा अगाडि रेडियोमा धेरै गीत गरिसकेका थिएँ, अरू फिल्ममा पनि मैले गाना गरिसकेको थिएँ। तर फिल्ममा राजेशले कस्तो अभिनय गर्दा र राजेशले त्यो गीतमा कसरी अभिनय गर्दा भन्ने कुरामा म अलिकति चाहिँ नर्भस, अब swear I'm telling the fact हो। मलाई किनभने अलिकति आफू सपोर्ट गरेको मान्छेको त जहिले पनि राम्रो होस् भन्ने, बेस्ट होस् भन्ने सोचिन्छ नि। त्यो बेला म एकदम नर्भस कस्तो कस्तो भएको थिएँ। जब राजेशको अभिनयले त्यो सिनेमा र त्यो गीतमा जब उत्कृष्ट आयो, मेरो छाती एकदम फुलेको थियो। र आज यो ट्रिब्युट कार्यक्रममा त्यही राजेशको ट्रिब्युटमा म आएर बोल्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। राजेश आज नेपालको महानायक बनेको छ, नायक बनेको छ र अभिनयको कुरा गर्दाखेरि भर्सटाइल अभिनय, भर्सटाइल एउटा कलाकारमा हुनुपर्ने जुन गुण, हामी अरू देशको कलाकारको नाम किन लिने र यही देशको कलाकार एउटा महानायक राजेश हमालमा त्यो भर्सटाइलिटी छ र त्यो भर्सटाइलिटी भएको कलाकार भएको र एउटा शैक्षिक शिक्षा भनौँ सबभन्दा ठुलो कुरा पनि छ, शिक्षित र सँगसँगै सबैलाई कसैलाई नदुखाउने, सबैसँग सरल भाषी, मृदुभाषी, सबैसँग हिँड्ने डुल गर्ने एउटा व्यक्तित्व भएको भएर आज नेपाली जनको आँखामा राजेश हमाल एकदम सुन्दर राम्रो नायक र एउटा सबै नेपालीले मन पराउने, नेपालभित्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ बसेका नेपालीहरू हुन् र ती नेपालीसँग सँगसँगै बसेको, अघि राजेशले पनि भने, राजेश भाइले पनि, कि ती सँगै जोडेर बसेका अन्य भाषी र अन्य व्यक्ति के अरे नागरिकले पनि राजेश हमाललाई एप्रिसिएट गरेको मैले पाएको छु। र त्यसपछि बलिउडमा म जाँदाखेरि त्यहाँका, अब नाम भन्न चाहदिनँ, धेरै नायकहरू, त्यहाँका धेरै कलाकारहरू, बुद्धिजीवीले राजेशको बारेमा कुरा गरेको छन् मसँग र त्यो देशको हिरो राजेश हमाल भनेको प्रसिद्ध रहेछ यताउति भनेर, र गायिकाहरूदेखि लिएर त्यहाँका अरू कलाकारले पनि नाम लिएको छन्। त्यो व्यक्तित्व हो राजेश हमाल। र उसले देशको लागि, राष्ट्रको लागि आफ्नो जीवन, उसको अर्को एउटा लक्ष्य भए तापनि, पढे लेखेका कलावानी व्यक्तित्व भए पनि यो कला र नेपाली चलचित्र उद्योगको लागि आफ्नो जीवन समर्पित गरेर बसेको नायकमा पर्छन् राजेश हमाल। त्यस्तो व्यक्तिको ट्रिब्युट आज हुँदैछ। त्यसैले राजेशलाई मैले मुरी मुरी बधाई दिन चाहन्छु र this is a very एउटा प्लेजर मलाई फिल भइरहेछ। त्यसको लागि साधना कला केन्द्रका मिलन मोक्तानजी, हाम्रो भाइ अर्को बलराम के अरे हाम्रो दशरथ भाइ, उहाँहरूलाई बधाई दिन चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँको कार्यक्रमलाई एउटा अहिले पनि कुरा गरेँ कि अब उदित नारायणको कुराहरू धेरै आयो, अब यम बराल राजेश प्रायसँगै छन्। राजेशलाई एक्चुली कति गीतहरू मैले अरू आवाजमा लाइभ प्रड्युसरले रेडिमेड गरेको गीतलाई पनि मैले राजेशको भोइसमा ल्याएको छु। जसरी भनौँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सकेको उदित नारायणको लागि कम्पोज भएको गीत हो। मैले बम्बई गएर दिपा नारायणसँग राजेशलाई चाहिँ रेकर्ड गराएँ। कति ठाउँहरू यस्तो छन् कि मैले धेरै रोल खेलेको छु यो ठाउँहरूमा, किनभने यहाँदेखि गएको गायक उहाँसम्म अल्लारेको गाना पनि उदित नारायणको लागि भनेको गीत हो त्यो। तर अल्लाह।
यहाँ उपस्थित सबैलाई नमस्कार। र विशेष गरिकन आज प्रेस मिट भएको हुनाले पत्रकार बन्धुहरू सबैलाई चाहिँ नि मेरो नमस्कार र स्वागतम पनि भन्न चाहन्छु। केही समय अगाडि हाम्रो मिलन मोक्तानजी, दशरथजी, मिलनजीलाई त मैले अब चिनेको वर्षौँ भइसक्यो। उहाँले अन्य विभिन्न कार्यक्रममा पनि मसँग संलग्न गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो र विगतमा धेरै व्यक्तिहरूलाई चाहिँ नि उहाँले धेरै स्रष्टाहरूलाई उहाँहरूले पाउनुपर्ने सम्मान, उहाँहरूले पाउनुपर्ने कदर गर्दै आइरहनु भएको छ। त्यसकारण मिलनजीको त त्यो पृष्ठभूमि छँदैछ। उहाँ अत्यन्तै नै गम्भीर कलाप्रेमी हुनुहुन्छ, स्रष्टाहरूको सम्मान गर्न चाहिँ कहिले पनि पछि हट्नुहुन्न र हरेक व्यक्तिलाई चाहिँ नि उहाँहरूको चाहिँ नि भनौँ न योगदान अनुरूप सम्मान गर्दै आइरहनु भएको छ। र यही कार्यक्रमको सिलसिलामा मिलनजी हाम्रो दशरथ सुनारजीसँग भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, राज दाइ, अब हामी तपाईँलाई चाहिँ नि सम्मान गर्न चाहन्छौँ, तपाईँलाई ट्रिब्युट गर्न चाहन्छौँ र वास्तविक रूपमा कलाकारलाई ट्रिब्युट गर्ने एउटा क्रम पनि सुरुवात गर्न चाहन्छौँ नेपालमा भन्ने कुराहरू राख्नुभयो। र पहिलो चलचित्रकै चाहिँ नि गीतहरू चाहिँ नि उहाँले चाहिँ नि असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र त्यस पश्चात पनि जति पनि अन्य गायकहरूसँग, चाहे राजेश पायल राई होस्, चाहे यम बरालजी होस्, जो मेरो सामिप्यमा आउनुभयो, उहाँसँग आत्मीयता बढ्यो, त्यसको पनि कहीँ न कहीँ भूमिका र कडी चाहिँ उहाँले नै खेल्नुभएको छ, किनकि त्यसको श्रेय उहाँलाई नै जान्छ। उहाँले नै चाहिँ नि अब गायकहरूलाई छान्दाखेरि चाहे राजेश पायलजीलाई होस्, चाहे अल्लारेमा अनि अल्लारेको कति राम्रो गीत गाउनुभयो यम बरालजी होस्, यो हिरोलाई अब यो किसिमको चाहिँ स्वर सुहाउँछ, त्यस कारण यो व्यक्तिलाई गराउँ भनेर उहाँले चाहिँ त्यस्तो किसिमको छनौट गर्नुहुन्थ्यो, जसले गर्दाखेरि एउटा कलाकारलाई सहयोग नै हुन्थ्यो, त्यसले उसको कलाकारितामा पनि निखार आउँथ्यो। र त्यो मैले अघि यम बरालजीले कति राम्रोसँग गीत गाउनुभयो, त्यो गीत गाउँदाखेरि मैले जति त्यसलाई फिल गर्न पाएँ, आत्मसात गर्न पाएँ, त्यसको पछाडि यी सबै कुराहरू हुन्। उहाँले छनौट गरेको मेरो लागि ब्याकग्राउन्डमा गाउने गायकको चाहिँ नि भनौँ न उहाँको आफ्नो व्यक्तिगत मुड, उहाँको आफ्नो व्यक्तिगत स्वर, उहाँको आफ्नो स्टाइल, कता कता मैले पनि त्यसमा चाहिँ नि अपनत्व दिन सक्ने किसिमलाई छान्नु भएको हुनाले उहाँले गाउने बित्तिकै र उहाँको स्वरमा मैले एक्टिङ गर्ने बित्तिकै मलाई त्यो किसिमको भाव आयो। राजेश पायल राईजीलाई त भन्दै नभनौँ, राजेश पायल राईजी त कस्तो छ भने म मात्रै होइन, उहाँ त यति भर्सटाइल हुनुहुन्छ, मैले अन्यहरूलाई पनि भन्दै गर्छु कि म मेरोलाई गाउनु पऱ्यो भने मै जस्तो भइदिनुहुन्छ, अरूलाई गाउनु पऱ्यो भने अरू जस्तै भइदिनुहुन्छ। उहाँमा चाहिँ त्यो खुबी छँदैछ, त्यो त मैले भन्नै पर्दैन। र उहाँको गीतको छनौटहरू पनि त्यस्तै असाध्यै विविध छ, विभिन्न किसिमको जनरमा पनि गाउनुहुन्छ। त्यस कारण आज एकदमै खुसी लागिरहेको छ। मेरो एकदमै कला यात्रामा अहम भूमिका खेल्ने र भनौँ न एक हिसाबले सहयात्रीको हिसाबले सम्भुजित बास्कोटाजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँले दुई चार शब्द मेरो बारेमा बोलिदिनु भयो। त्यस्तै यम बरालजीसँग पनि खालि व्यावसायिक पाटो मात्रै नभएर हामी धेरै कम व्यक्तिसँग चाहिँ मेरो असाध्यै व्यक्तिगत पाटो गाँसिएको हुन्छ, तर त्यो कम व्यक्तिहरूमध्ये यम बरालजी पनि पर्नुहुन्छ। उहाँको निजी जीवनको बारेमा, अन्य कुराको बारेमा पनि हामी बसेर परामर्श गर्छौँ। अमेरिकामा पनि मैले उहाँलाई भेटेको छु। त्यसले गर्दाखेरि पनि अब उहाँको उपस्थितिले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राजेश पायल राईजी त के भनौँ म, अब उहाँ त मसँग विभिन्न यात्रामा संलग्न भइसकेको हुनुहुन्छ र जो व्यक्ति यात्रामा संलग्न हुन्छ त्यो व्यक्ति चाहिँ नि असाध्यै चाहिँ नि हितचित्त मिल्ने हुन्छ अरे के। यदि तपाईँलाई कसैसँग चाहिँ नि हितचित्त मिलाउनु छ भने एउटा लामो यात्रामा निस्किनुहोस्। लामो यात्रामा निस्किसकेपछि चाहिँ नि तपाईँ अवश्य पनि तपाईँ दुश्मनै भए पनि तपाईँ दोस्तीको रूपमा चाहिँ नि फर्कनुहुन्छ। त्यस कारण राजेश पायलजीसँग त धेरै यात्राहरू गरियो, यात्राको क्रममा धेरै कुराहरू पनि गरियो, धेरै गफहरू पनि आदान प्रदान गरियो। र सबभन्दा महत्त्वपूर्ण कुरा त मेरो विवाहमा, मेरो इङ्गेजमेन्टमा चाहिँ उहाँले आएर असाध्यै एउटा रोमान्टिक वातावरण सिर्जना गरिदिनु भयो। प्रत्यक्ष रूपमा चलचित्रमा पछाडि बसेर त गीत गाइरहनु भएको थियो, मैले लिपसिङ गरेको थिएँ, तर मेरो इङ्गेजमेन्ट चाहिँ नि प्रत्यक्ष रूपमा त्यहीँ उभिएर उहाँले एउटा गीत गाइदिनु भयो, जसले गर्दाखेरि वातावरण असाध्यै रोमान्टिक हुन पुग्यो। आज पनि रोमान्टिक बनाइदिनुहोस् न त राजेश पायल राईजी। ल
यो युगदेखि युगसम्म टुको हो, दिपेन्द्र के खनालले यसलाई निर्देशन गर्नुभएको र यसको सङ्गीत राजु सिंह, नरेश भट्टराईजीले लेख्नुभएको, तपाईँहरूकै संसार मित्र। न कुनै बन्धन न कुनै सीमाना, न कुनै बन्धन न कुनै सीमाना, माया गर्छु तिमीलाई जुनी जुनी, ओ माया गर्छु तिमीलाई जुनी जुनी। यो मधु म्यामलाई उहाँले बताइरहनु भएको थियो कि यो गीत मेरो जिन्दगीको अवश्य मेरो मन मस्तिष्कमा बस्ने गीत हो। त्यो कारणले यो गीत पर्दामा पछाडि जहिले हुन्थ्यो, आज रियल लाइफमा पनि पछाडि राखेर उहाँको बेस्ट म्युजिक इन्स्ट्रुमेन्टमा चाहिँ भायोलिन बजाउने मान्छे मलाई चाहिन्छ भने भायोलिन बजाउने मान्छे लिएर एउटा बिहेको इन्गेजमेन्ट।
गीतसँग अर्को एउटा कुरा पनि गाँसिया छ नि। राजेशजी र म मलेसियामा चाहिँ कार्यक्रमको लागि गएका थियौँ, अनि हाम्रो लास्ट दिन चाहिँ नि हाम्रो कार्यक्रमहरू सकिएपछि जुन होटेलमा हामी बसेका थियौँ त्यो होटेलको लबीमा एउटा लाउन्ज थियो। त्यो लाउन्जमा चाहिँ नि पियानो बजाएर त्यहाँको स्थानीय व्यक्तिले एकजनाले पियानो बजाउने, एउटा महिलाले चाहिँ गीत गाउने हुन्थ्यो त्यहाँ। अनि हामी लाउन्जमा बस्यौँ अनि सुन्दै थियौँ त्यो महिलाको गीत र त्यो व्यक्तिले पियानो बजाएको। अनि त्यतिकैमा मैले चाहिँ नि पियानो बजाउनेलाई मैले रिक्वेस्ट गरेँ कि हाम्रो पनि नेपालको सुप्रसिद्ध गायक यहाँ हुनुहुन्छ, एकचोटि उहाँले पनि यहाँ बसेर चाहिँ गाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले अलिकति एकदम नपत्याएको टाइपले अब आएर यसले हाम्रो वातावरण चाहिँ नि बिथोल दिने भयो, अब कस्तो हिसाबले गाउँछ, के गरी गाउँछ भनेर चाहिँ नि उहाँहरूले एकदम शङ्का उपशङ्का गरिरहनु भएको थियो कि। तर त्यही हुँदा हुँदै पनि हामीले प्रेसर गरेर चाहिँ नि अनि राजेश पाइला दाइजी चाहिँ जानुभयो त्यहाँ। अनि त्यहाँ गएर जब उहाँले यो गीत गाउनुभयो एकदम डुबेर उहाँको आफ्नो स्टाइलमा, त्यसपछि त्यो त महिला गायिका पनि हेरे हेरे भयो त्यहाँ, हेरे हेरे त त्यो बिथोल देला भनेको माहौल त झन् उहाँले चाहिँ सुनमा सुगन्धित बनाइदिनु भयो। त्यो पियानो बजाउने पनि अचम्म खायो, त्यो महिला पनि अचम्म खायो। अनि त्यसरी पनि हामीले इन्जोय गरेका थियौँ। त्यसैले यो गीतको चाहिँ विभिन्न किसिमको आयामहरू छ। अब यहाँ अन्तमा त्यही हो, हाम्रो नयाँ नेपाल आइडल रविजी हुनुहुन्छ। रविजी पनि अब नयाँ भए पनि उहाँलाई मैले चाहिँ केही हप्ता अगाडि बसेर एक दुई घन्टा बसेर गफ गर्ने सुवर्ण अवसर पाएको थिएँ। त्यस कारणले पनि उहाँसँग पनि आत्मीयता छ भन्न पनि चाहन्छु म। उहाँ असाध्यै एउटा इमान्दार र आफ्नो कलाप्रति समर्पित व्यक्ति हुनुहुन्छ। कलामा केही गरौँ भनेर आउनुभएको छ, उमेर छ उहाँको, समय छ, यदि उहाँले त्यही हिसाबको योगदान दिनुभयो भने अवश्य पनि पुग्नुहुन्छ। अन्तमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मिलन मोक्तानजी, यो टिमलाई धेरै धन्यवाद छ। अघि मैले भने जस्तै हो, अब ट्रिब्युट विशेष गरिकन चलचित्रमा ट्रिब्युट भनेको चलचित्र टिमवर्क हो। मलाई ट्रिब्युट गर्नु भनेको मैले यतिका वर्ष जुन सिने यात्रा तय गरेको छु त्यो सबैजनालाई ट्रिब्युट गर्नु हो, त्यही सरह नै हो। म त खालि एउटा प्रतिनिधित्व पात्र मात्रै हो। र अन्तमा यो लामो कला यात्रामा जुन आम नेपाली दिदीबहिनी दाजुभाइ दर्शकहरूले मलाई साथ दिनुभयो र साथ मात्रै पनि होइन, आफ्नो हृदयमा राख्नुभयो भन्न रुचाउँछु म। जुन हिसाबले उहाँहरूले मलाई हृदयमा राख्नुभयो, आफ्नै समाजको आफ्नै परिवारको एउटा सदस्य ठान्नुभयो, त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण भूमिका हो। मैले त्यो भन्दै पनि आइरहेको छु। मेरो चाहिँ कस्तो छ भने कलाकार र फ्यानको सम्बन्ध भन्दा पनि एउटा आत्मीय सम्बन्ध छ आफ्नो दर्शकसँग, र त्यो आत्मीय सम्बन्ध चाहिँ मेरो लागि धेरै महत्त्वपूर्ण सम्बन्ध हो। एउटै पारिवारिक टाइपको चाहिँ सम्बन्ध मेरो आम नेपाली दर्शकसँग छ र त्यसलाई मैले असाध्यै गम्भीरतापूर्वक र महत्त्वपूर्ण हिसाबमा लिन्छु र मेरो सबैभन्दा ठुलो सफलता नै मैले त्यसैलाई नै ठान्छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ र happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday, Shraddha Sambhujit Baskota. Happy birthday to you. Happy birthday to you.
म चाहिँ एकदम खुसी छु, सरको जन्मदिन र मेरो जन्मदिन पनि एकै परेकोमा, अनि यत्रो लेजेन्डरी आर्टिस्टहरूसँग चाहिँ आफ्नो बर्थडे मनाउँदा है। Happy birthday to you, happy birthday to you, happy birthday to you Sambhujit sir, happy birthday to you. Also me है।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Ravi. Happy birthday to you. Thank you, thank you so much. एउटा जोरदार ताली बजाइदिनु सबैले प्लिज।
डाक्टर नवल सरलाई पनि माथि आउनु, माथि आउनु सर।
शान्त शान्त खालको बर्थडे भइरहेछ है, एकदमै ताली पनि बजिरहेको छैन, ह्याप्पी बर्थडे विस पनि गरिरहेका छन्। हजुर, रविको केक काट्ने त पहिला, ल पहिला जुनियरबाट सुरु गरौँ। रविले पहिला केक काट्ने, काटिसक्यो? यहाँ देखिएन यताबाट। ल अब ताली बजाइदिनु सबैले केक काट्दाखेरि। Happy birthday, happy birthday, happy birthday Rabi. अझै पनि प्रगति हुँदै जाओस्। नेपाल आइडल भएको छ रवि भाइ, अझै पनि देशकै आइडल, संसारकै आइडल अझै भन्नु बन्दै जाओस्, शुभकामना छ। होइन त राजेश भाइ, केही जाओस् न।
उज्जवल उज्जवल प्रगतिको र नेपाली सङ्गीत उद्योगमा स्वागत। यो बर्थडे अत्यन्त सुखमय रहोस् दुवैजना, दुईटा जेनेरेसन। रवि चाहिँ 60 वर्ष अनि सम्भुजित सर चाहिँ 17 वर्ष।
Thank you दुवैजना। आज बर्थडे पनि मनाइयो र विशेष गरी tribute to mega star Rajesh हमालको यो पत्रकार सम्मेलन लगभग यहीँ सकिएको जानकारी गराउँदछौँ र हामी रिफ्रेसमेन्टमा सहभागी हुनेछौँ।